भेट भइराखेको कि न कलमा कुरा भएको, न केहीमा कुरा भएको, न मेसेजमा कुरा भएको, टक्क बाटोमा भेट भइराखेको। भेट्नु थिएछ जे होस्, खुसी लाग्यो उसँग भेटेर पनि। अहिले चाहिँ दिदी र मैले हाम्रो सामान लिएर आइसकेको छौँ। यो भनेको हाम्रो सम्पत्ति हो। यहाँनिर तिनजनाको सम्पत्ति छ, मेरो, दिदीको, युवेको। यहाँ हाम्रो दिदीले चाहिँ गाडी किन्ने कुरा गर्दै हुनुहुन्छ, छिटै गरेर चढ्नु पाइयोस् भन्दैछु म। हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. मेरो मम्मी र अहिले चाहिँ खतरा घाम लागिरहेछ अनि शीतल भएछ। म बाहिर निस्किनु भनेको ओभर घाम लाग्यो अनि छाता छैन। बोजू खाना खाइसक्नु भएको? ए अहिले चाहिँ म यहाँ एक्लै जाँदै गरेको। फर्स्टचोटि मैले बाहिर निस्क्दा चस्मा लगाएर जाँदैछु। अनि हामीहरू दिदीसँग आज जान्छौँ, हाम्रो क्याम्पसतिर नि काम छ। अनि मैले भिडियो नगरेको पनि अलिक बार भइसकेको छ, त्यही भएर एउटा भिडियो गरिदिउँ न त भनेर गर्दै गरेको। कस्तो हुन्छ let's see, दिदी पर अफिसमा हुनुहुन्छ, जान्छु। अनि के हुन्छ हेरेको के पनि भन्छ। के हो यस्तो घाम हौ, घाम त नि खतम छ त। अनि मेरो अर्को मेरो सामान कुरियरमा छोडिदिनु पर्ने छ आज एउटा। अनि मैले प्रायः सामानहरू गाडीबाट पनि पठाउँछु, कुरियरमा पैसा धेरै लिनुहुन्छ त्यही भएर। अनि छाता अहिले दिदीसँगै छ, दिदीसँगैबाट लानुपर्ने हुन्छ। अस्ति नै मैले पठाएको छु मेरो छाता। बाल भयो। अहिले म दिदी भएकोमा आइपुगेको छु। यति आउनु भएको रहेछ। बस्दै गर्नु ल जाँदै। त्यही के तपाईँले चिन्नु भएको छैन भनेर दिदीले चिन्नु भइसक्यो भन्नुहुन्थ्यो।
मैले त पर अघि चिनिसकेको नि।
हेर्नु दिदी, मैले फुल टिपेर ल्याएको।
किन पाप गर्ने?
कस्तो यो चाहिँ टिपेको, यो चाहिँ झरेको, यो माथि छ नि।
कहाँबाट ल्याइरहेछ? चखेवा।
टक्कै छ।
साह्रै टुरेहरू पोखरी खोज्दा खोज्दा है। आज टाउको दुख्छ होला अब।
अहिले चाहिँ दिदी र मैले हाम्रो सामान लिएर आइसकेको छौँ। यो भनेको हाम्रो सम्पत्ति हो। यहाँनिर तिनजनाको सम्पत्ति छ, मेरो, दिदीको, युवेको। अनि यो लगेर म पर्सि प्लेनमा हो नि जाने
नदिने हो भने त म्यामले एउटा भाइको लगिदिएँ, तर भनेको थिएँ
भन्नु दिनुभयो नि। हाम्रो म्याम मजाको हुनुहुन्छ नि त।
हेर्दा बोली अलि रुखो रुखो भयो नि, मन त कमलै पो रहेछ त फेरि है।
हो, कमलै रहेछ।
पुऱ्याइराखेर आउँदा
अनुपमले खान्छ।
कति रुपियाँमा कति रुपियाँ दिनु?
गर्मी त यहीँ बसिरहनु जस्तो लाग्यो। साह्रै गर्मी भएर हामीहरू भित्रै बसेर बसिरहेको छौँ। गर्मीको त कुरै नगर नि त। यस्तो छ भने धरानतिर मान्छे कसरी बसिरहेको होला। चिसो हावा खानु मयूर डाँडातिर जाने सोचमा छौँ हामीहरू चाहिँ।
त्यो दाइले भेटायो भने मलाई डराउँछु।
अनुपमले के भन्छ होला, यहाँनिर देख्छ कि देख्दैन। आमामामामामा, कहाँ हो अनुपमको क्लास?
ए
खोइ छैन त अनुपम छैन।
अनु
को आएछ हौ? को हो? म को हो?
पहिला केला खाऊ अनि यो खाऊ ल, यो खानु अनि जुस खानु ल। पहिला चाहिँ कोसी खानु ल, अनि पछि नास्ता।
यो जाम, बाई अनुपम, बाई जाम। ओ कस्तो दामी देखिएको हौ। Hello ma'am.
नै सपना नदेख्दा हुँदा।
यहाँ हाम्रो दिदीले चाहिँ गाडी किन्ने कुरा गर्दै हुनुहुन्छ, गरेर चढ्नु पाइयोस् भन्दैछु म। दिदी छिटो छिटो
मलाई स्कुटी र बाइक होइन, मलाई गाडी नै चलाउनु रहर छ।
यस्तो जागिरेहरू भएको भए त म त कस्तो पैसा खतरा खर्च गर्थेँ होला दिदी भन्नु त। अहिले त कति गर्छु
मरि मरि पैसा कमाएको छ, दुःख गरेर जेमा पायो त्यहीमा खर्च गर्ने हो।
मैले पनि दुःख त कति धेरै गर्छु नि, त्यो बुन्नुमा आँखाहरू कति दुख्छ, आँखा कमजोर हुन्छ, अनि त्यत्रो दुःख गरेर पनि। तर त्यस्तो फुर्मास भने चाहिँ खतरै टाइपले फुर्मास पनि गरेको त होइन ठिकै, तर पैसा चाहिँ हुँदै हुँदैन क्या।
पोलो है।
अहिलेसम्म अफ गर्मी भयो। अनि हामीहरू आइपुगेको आन्टीहरूलाई नि यहाँ ट्याक्कै भेट्यौँ। अनि अब हामीहरू चाहिँ दिदीकोमा पस्ने भनेको, जहिले पनि म दिदीकोमा पस्छु नि त, फेरि आफू बसिरहेको ठाउँमा नबस्दा कस्तो फेरि लाग्छ कि बानी।
म
अनि अब यहाँ खान्छु, गर्मी त कुरै नगरौँ, ओफ नगर्ने मान्छे नै छैन। यसै हो कसम भयो।
दाजु भान्जे हुनुहुन्छ?
अफ
दाजु गर्मी भयो
अनुहार गर्छु क्या हो क्या हो
यताबाट चाहिँ खिचेन तर है जिल जिल भएर छ हौ पानीले, गर्मीले।
गर्मीले क्या अनुहार हेर न,
म्याडम भनेको अरे फेरि तपाईँको म्याडमलाई ल्याइदिनु भएको भन्दै मैले त ल्याउ पनि भनेको थिइनँ क्या, हेर मैले केही भनेको थिइनँ, कहाँबाट ल्याएछ हौ न, कहिले केही नकिन्ने मान्छे त बढ्ने
सरप्राइज झोला ल्याइदिनु भएको अरे क्या।
म त हात छुटेर मरिँदैन। मजा आउँथ्यो।
दराङ पानी पर्नु भिज्नु मजा आउँथ्यो अरे दिदीलाई। मैले अलिअलि भिडियो गरेँ, कसरी गरेको छु क्यान्टिन जोड्नु पऱ्यो। अनि हामीहरूले चाहिँ अघि आन्टीहरूलाई पनि छोडिराखेको थियौँ भन्दा नि आन्टीहरू हामीलाई छोडेर अगाडि आउनुभएको थियो कि, अनि फेरि हामीले भेट्यौँ अनि खाजा खायौँ सँगसँगै।
अन्त त्यो म कुण्डो लानेलाई भइगयो
अब चाहिँ फर्किँदै गरेको, पानी परिरहेछ, घाम पनि लागिरहेछ, अपडेट दिनु पऱ्यो नि त।
जान्छु नि। अघि नै सरले छिट्टै आउनु है भन्नुहुँदै थियो कि,
रुम पुगेर
अनि फेरि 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 यहाँ फेरि ड्रेसले गर्छ कान्छी यहाँ।
अचम्मै कहाँ
हजुर होइन, ड्रेस नलाउँदा त हुन्छ नि, आफूलाई चाहिँ आफूलाई चाहिँ अप्ठ्यारो लाग्छ, त्यस्तो लाग्छ।
फेरि दिदी घरमा गएर कपडा फेरेर फेरि जानुहुने फेरि के हो के हो।
भन्नु त भन्दिनँ, ड्रेस त लाउँदिनँ। तिमी आज यतिखेर आउँदैछौ?
हावा शीतल शीतल अनुहार गति के हो यस्तो,
लु लोपै पर्छ मेरो नि त लप परेको। आम्मा मामा
त्यस्तो साह्रो होइन
अनि बोल्नु त हामी त भ्याउँदैन थियौँ, अनि भ्याउँदिनँ अलिअलि मात्रै, खासै बोल्दैन।
म जस्तै।
अब काम पर्दा बोल्ने हो, त्यस्तो के बोल्ने।
तिमी जस्तै हो ठ्याक्कै। दिदी भन्नु त
अप्ठ्यारोमा चाहिँ के को भिडियो
कस्तो अघि बिर्सेको के हिँड्नु अगाडि। गाइस यहाँनिर बाटो बिग्रेको रहेछ कि बनाउँदै हुनुहुन्छ, त्यही भएर यताबाट आयो हामीहरू। हावा शीतल शीतल सर्पा। अहिले हाम्रो भुसुङको अवस्था बाटो बनिरहेको छ। न्याउली आउ त यहाँ। आमै के हो तिमी जाने मसँग? बनाइ माग्दो रहेछ नि त यो त।
यसरी उचाल्नुपर्छ त यस्तो गरे।
नि माउले त्यसरी उचाल्छ त्यसलाई। जा। अनि अहिले चाहिँ म झोला बोकेर जाने गरेको। यो यहाँनिर चाहिँ मेरो एउटा धागो साट्नुपर्ने छ, यो झोलाको भित्र लाउनु पर्ने छ। अनि एउटा झोला बोक्दैछु, अब उताबाट झोला थपेर सामान कुरियरमा पनि छोडिदिनु पर्ने छ। त्यही भएर जाँदै गरेको। मलाई आजकल खासै बजारहरू निस्किनु मन पर्दैन, तर पनि काम परिरहेको हुन्छ। आमामामामा गर्मी, यस्तो धेरै गर्मीमा पनि छाता पनि छैन मेरो। यहाँनिर चाहिँ मेरो सामान छ, झोलाहरू छ। यहाँ बसिरहनु जस्तो कि शीतल। ओह साह्रो गर्मी भयो, गर्मी भएर मरेँ पाकेर। मम्मी जस्तै भयो कि अस्ति नै मम्मीलाई पनि पानीपर्छ भनेर स्वेटर लगाएर बजार पठाएको भरे गर्मीले पाक्नु भएछ। त्यस्तै मेरो सामान चाहिँ यहाँ छ झोलाहरू, त्यो दाइलाई चाहिँ भेटेन मैले। अनि मेरो खासमा उता पनि सामान पठाउनु पर्ने थियो, त्यो पनि पाएन। ओ सुस्न, कस्तो मजाको सुस्न। अब जाऊँ, म माथि गएर यो झोलाहरू खोलखाल पारेर फोटो खिचेर पठाइदिन्छु, सामान कोरियरमा छोडिदिन्छु। त्यही हो। आमामामा बाटो गर्मीले त यस्तो छ। अनि अहिले म चाहिँ सब्जी पसल आइपुगेँ। यति बेला झर्दो रहेछ सामान त, यति बेलासम्म म कुरी बसेको भए त कहाँ हो कहाँ यहाँ छ ऊ आउँदैछ चुनुक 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 गर्दै। कहाँबाट भेट भयो म्याम?
कस्तो भिडियो गरेको?
यहाँको ठिक्क बिच बजारमा मन्दासँग नै भेटेँ, तर उसको काम सकिँदै गइसक्यो। मेरो काम अर्कोतिर, म हिँडेँ। गर्मीको त के कुरा गर्नु र, पसिना। गर्मी त पुरै नगरौँ न, कति हो कति नि मान्छे हुनुहुन्न। गाइस यहाँनिर मैले एकजना मान्छेलाई भेटाएको छु। ओ हेलो हाई, बाटोमा भेट भएको कि ठ्याक्कै। मैले भिडियो बनाइराखेको थिएँ नि त अघितिर नै, तर तिमीलाई नदेखाएको मात्रै हो मैले। मेरो सामान यहाँ छ दिदी, लगे ल जाउँ। अब चाहिँ म सामान बोकेर जान्छु। मेरो सामान यति धेरै छ, मैले साथी खोजिसकेको छु देउराली जानुको लागि, किन भन्दाखेरि गुन्डा लाग्छ नि त बाटोमा,
पैसा धेरै छ नि,
पैसा धेरै छ, त्यही भएर बडी कार खोजेको मैले।
बडीगार्ड।
कहाँदेखिको भेट भएको उसँग झट्टै मेरो साथी हो। गाइस यस्तो गर्मी छ, यस्तो गर्मी छ नि देउरालीमा। ए मिसुक्क गरेर धहाँसिदिनु भयो अरे हौ दाजु त के हो। आमामामामा गर्मी भएर मरे म, गर्मी भएर मरे। फ्यान देऊ न फ्यान। असलको फुच्चेहरू म त जेसो खाउँछ हौ साइडमा बसी बसी गर्मीले मरेँ म अब। अनि साथीलाई पनि मैले यहाँसम्म ल्याइदिएँ देउरालीसम्म, ऊ चाहिँ फर्केर गयो। म यहाँबाट केही किनेर जानुपर्ने हुन्छ। गर्मीले मरे। गाइस लास्टै गर्मीले मरेँ। यहाँ त मेरो त पिल्सी होला आज। गर्मी यति साह्रो गर्मी छ, यति साह्रो गर्मी छ नि। म चाहिँ अब आइपुग्नु लागेको, गर्मीले पाकेर मरेँ। अनि अहिले चाहिँ मेरो फोनको ब्याट्री पनि 5% भइसकिरहेछ। मैले चार्जै गरेको थिइनँ, त्यतिकै हतारमा बोकेर गएको हो, त्यही भएर। ल आजको दिन यस्तै भयो। घर जाने, घर गएर अहिले भरे चटपटे बनाएर खाने। खाजा त अघि हामीले खाइसक्यौँ साथीसँगै दुईजना। टक्क भेट भइराखेको कि न कलमा कुरा भएको, न केहीमा कुरा भएको, न मेसेजमा कुरा भएको, टक्क बाटोमा भेट भइराखेको। भेट्नु थिएछ जे होस्, खुसी लाग्यो उसँग भेटेर पनि। अनि म चाहिँ अब घर आइपुग्नु लागेको। अब यहाँ मलाई कुकुरले एकचोटि त्यही थर्काउँछ, त्यही हो। ल अब पछि कुन दिन हुन्छ त्यो जोडौँला। अब जान्छु, काम गर्छु। मैले सामान पनि पठाएँ,